नमस्ते, म घुम निवासी साथै दार्जिलिङ वेलफेयर सोसाइटीको एउटा मेम्बर, एक्जिक्युटिभ मेम्बर म हो। र हाम्रो गाउँमा यस्तो यो भाइ उहाँ कम्बोडियामा यस्तो बित्नु भएको छ र यहाँको भाइहरूले मलाई भन्यो, यस्तो यस्तो भयो दाजु, अगु, मलाई सबले अगु भन्छ, र के गर्नुपर्ने, उहाँ कसरी चाहिँ ल्याउनु पर्ने उहाँलाई, अब हामीले हाम्रो त यस्तो हैसियत छैन ल्याउने यहाँनिर कसैको त्यस्तो बाहिरबाट ल्याउनु त एउटा जो बाहिरबाट डेड बडी लिएर आउनु चाहिँ यो चाहिँ असम्भव कुरो हो। एउटा चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ एउटा हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्षज्यू जो कि दार्जिलिङमा अहिले हुनुहुन्छ, उहाँ अहिले त उहाँ दिल्लीमा हुनुहुन्छ, उहाँ चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा देवताको रूपमा उहाँ आउनु भएको छ दार्जिलिङमा अहिले। म चाहिँ यो भन्न चाहन्छु, यो असम्भव कुरो हो, एउटा असम्भव कुरा हो, उहाँले सम्भव गर्नुभयो। उहाँले अरूहरूको बसको बात छैन यहाँ, यस्तो कसैले पनि ल्याउनु सक्ने यसरी हो। त्यो यो त म दाबी गरेर भन्छु तपाईँहरूलाई, कसैले पनि यस्तो असम्भव यो ल्याउनु सक्दैन उहाँबाट फरेनबाट यसरी कसैको पनि डेड बडीहरू यहाँनिर। र उहाँको यस्तो लिङ्क हुन्छ, इन्टरनेसनल लिङ्क उहाँको, र उहाँको लिङ्क भएर मात्रै हामीले आज उहाँको के भन्छ परिश्रमले गर्दा चाहिँ यहाँ चाहिँ ल्याउनु सक्यौँ उहाँको डेड बडी। र म उहाँलाई चाहिँ एकदम देवता नै मान्छु उहाँलाई चाहिँ। हाम्रो हर्षवर्धन श्रृङ्खलाज्यू जो छ दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्ष, उहाँ चाहिँ एउटा देवताको रूपमै दार्जिलिङमा आउनु भएको छ। र आशा गर्दछु म उहाँले अझ पनि यस्तो कार्यहरू, राम्रो राम्रो कार्यहरू यो मात्रै नभएर गाउँघरमा हाम्रो विकासको काम पनि गर्नुहुन्छ होला भन्ने म उहाँलाई आउनु भएपछि म उहाँलाई यहाँ लिएर आउँछु। उहाँको हाम्रो यो गाउँमा कस्तो कस्तो विकास भएछ यहाँनिर, अझ पनि ठुलो विकास गरिदिनुहुन्छ होला भन्ने मलाई उहाँसँग पूर्ण भरोसा छ।
हुन्छ, सर्वप्रथम है हामी सङ्गम परिवार खासमलको उहाँ प्रेसिडेन्ट, साथै म सेक्रेटरी, तपाईँहरू सम्पूर्ण एन्टायर दार्जिलिङ वेलफेयर सोसाइटीको टिमलाई हाम्रो सङ्गम परिवारको तर्फबाट, साथै यस जुन चाहिँ शोकित परिवार छ उहाँको तर्फबाट तपाईँहरू एन्टायर टिमलाई धन्यवाद। विशेष हाम्रो सर हर्षवर्धन सरज्यू है, त्यो दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई एकदम मुरी मुरी धन्यवाद हाम्रो सङ्गम परिवार हाम्रो खासमल 4को तर्फबाट। साथै तपाईँहरू सबै टिमलाई, किनभने यस्तो बाहिर जग्गामा कम्बोडिया भन्ने जग्गा अब कस्तो जग्गा हो है, त्यो जग्गाबाट हाम्रो यहाँको नानी ज्यादा दिन पनि है भएन, हामी कति 3 हप्ताभित्रमै तपाईँहरूले है हाम्रो नानीलाई यहाँ ल्याइदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। साथै हाम्रो वाङदी सरलाई एकदम वाङदी सरको तर्फबाट चाहिँ हामीले तपाईँहरूलाई कन्ट्याक्ट गर्नु सक्यौँ। साथै हाम्रो गाउँको भाइ हाम्रो सुरज भाइ, सुरज खाती भाइ, उहाँ र भरत यल्मु, उहाँहरूको टिमले नै यो हाम्रो आजको यो जुन चाहिँ हाम्रो नानीलाई यहाँसम्म ल्याइदिनु भयो, एकदम तपाईँलाई हाम्रो तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम दावा यल्मु, घुम सङ्गम परिवारको सभापतिको रूपमा। र यहाँ अब जुन चाहिँ अब उहाँ हाम्रो हिल यो सोसाइटीको अध्यक्ष महामान्य श्री हर्षवर्धन श्रृङ्खलाज्यूलाई चाहिँ उहाँलाई र इन्टायर उहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। किनभनेदेखि हाम्रो सोचको बाहिर र हैसियतको बाहिरको जुन चाहिँ हामीले सोच्नै नसक्ने काम उहाँहरूले एउटा सोसलको रूपमा र हाम्रो कस्ट अफ फ्री गरेर चाहिँ हामीलाई यहाँ घरसम्म ल्याइदिएकोमा हामी यहाँ गाउँको 97 परिवार साथसाथै बुढाबुढी नानीहरू लिएर लगभग 600 जति परिवारलाई चाहिँ परिवारको तर्फबाट चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद र हामी आजीवन उहाँको ऋणी रहनेछौँ। र यो अब अझै योभन्दा पनि अझ राम्रो राम्रो कामहरू गर्नुहुन्छ भन्ने चाहिँ म आशा राख्दछु। उहाँलाई उहाँको दीर्घ स्वास्थ्य दीर्घायुको कामना राख्दछु कि उहाँले हामी एउटा जनतालाई चाहिँ मर्म बुझ्नु भएको एउटा उहाँ हुनुहुँदो रहेछ र हामी उहाँलाई पक्का विश्वास गरेर उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।